मैले रचना गरेको कविता ऋतु छ शीर्षक चाहिँ म भन्न लागिरहेको छु। नेपालमा भएका 12 मासभित्रका छ ऋतु भन्ने भयो। दुई दुई महिना गरी छ ऋतु पर्दा एक वर्ष पुरा गयो। अङ्ग्रेजी भाषाका चार सिजन पुरा भई तिन तिन महिना मिलँदा समर, विन्टर, स्प्रिङ र अटम यी क्रमैले आउँदा मिनेट, घण्टा, दिन, महिना, वर्ष पुरा हुँदै सर्दछन्। घुमी घुमी उही ऋतु उही सिजन वर्षै पछि फिर्दछन्। आफ्ना अधीनमा रहन्न समय घर्कन्छ उमेर पनि। सानो बच्चा, युवा अवस्था, प्रौढ र वृद्धावस्था अनि चैत्र, वैशाख, वसन्त ऋतुमा झर्छन् फिर्छन् पालुवा। शिरशिर समीर चली कतै जोडले उड्छन् धुलो बालुवा। बगैँचा तथा पर्वत गिरीमा रातम्य हुने गरी फुल्छन् पुष्प मगमगकन सुगन्ध थरी थरी। जान्छन् कृषक पनि हलो जुवा बोकी ती बारीमा जे जति। बिउ बिजनहरू त्यसै बखतमा छर्छन् उमार्छन् कति। श्रम गरी पसिना आउँदा ती अन्न राम्रा हुँदा दुःख कष्ट सबै बिर्से झटपटै ती बाली फल्न जाँदा। जेठ आषाढ ग्रीष्म ऋतु हुन गो प्रचण्ड गर्मी भई चर्को घाम रहँदा मूल सुके पानीका सुक्खा खडेरी रही। जहाँ छन् छारी शीतलता दिने बस्न मन लाग्छ त्यहीँ। पियास लागेर कतै पानी नपाई उठ्छन् काका कुल रोई। बादल लिई गगनमा यताउति पहाडमा ठोकी जब पानी पर्दा सुक्खा धरतीमा रसिला हुन्छन् तब। असार महिना धान रोप्ने बेला वर्षा हुँदैछ अब। मानो रोपी मुरी उब्जाउने गरी खेतमा भुल्छन् सब। साउन भाद्र वर्षा ऋतु अरे पानी झमझम परे। खेत रोप्न जाँदा भारी वर्षा हुँदा घरै पुगिन्न क्यारे। मूल फुटे पानीका नदी बहा बढे धरती रसिलो भयो। बाढी पहिरो गई अन्तिम भाद्र जाँदा वर्षा कम हुँदै गयो। असोज कार्तिक शरद ऋतुमा दसैँ तिहार आइगयो। झरी बादल पनि यसै सबै हटी गए बाटो सजिलो भयो। न जाडो न गर्मी न त धुलो धुवाँ मौसम ठिक हुँदै गयो। हर्षै हर्ष छायो सबैतिर अब पिङ खेल्ने बेला भयो। साना केटाकेटी पनि चङ्गामा रमाई लट्टाइली हातमा उडाउँछन् चौर घर बारी आँगन ती साथीका साथमा। छोराछोरी बाहिर बसेका घर फिर्ता हुन्छन् जब सीमा रहन्न खुसीको बाबु आमाको अवधि जोड्दा सब। मिठा परिकार बनाई खाई रमाई परिवारका साथमा टिका टाला गरी आशीर्वाद दिई सन्ततिका माथमा। आयु धेरै रहोस् विद्या धुरन्धर बुद्धिमा तेज आएस। शत्रु नाश भई मान र प्रगति हावाका गतिमा गएस। मङ्सिर पुस हेमन्त ऋतुको बयान म कति गरौँ। पाकेका अन्न थन्क्याई घरमा भकारी सारा भरौँ। टौवामा पराल्छन् अन्न छ घरमा खुब हर्ष मनमा भयो। गाई भैँसी दुधका पालेर गोठमा यही हाम्रो पौरख रह्यो। माघ फागुन मासको शिशिर ऋतुमा सर्वत्र नाङ्गो कति। पात छैनन् रुखका घाँस छैनन् वनमा धरती उजाड अति। जनावर पन्छीको वासस्थान नहुँदा बिचल्लीमा पर्दछन्। मनको पीडाली न्याउली गीत गाउँदा आँसु त्यसै झर्दछन्। मनको पीडाली न्याउली गीत गाउँदा आँसु त्यसै झर्दछन्। धन्यवाद।